दर्शकबिन यहाँ हेर्नुहोस्, देबेन्द्र लिम्बू के गर्दैछ होइन, के गर्दैछ? चप्पल चोर्दैछ कि केटीको छेउमा बसेर घोप्टिँदै घोप्टिँदै के गर्दैछ? चप्पल चोर्दैछ कि या यति धेरै ठाउँमा के गर्दैछ देबेन्द्र लिम्बू? हेर्नुहोस् है, भिडियो अन्तिमसम्म हेर्नुहोस्। यति धेरै चप्पल चोर्नुको कोसिस गर्दैछ कि यहाँ के रहेछ, यो सक्दो सेयर गर्नुहोला, हेर्नुहोस्। अरे यहाँ सस्तो सस्तो रहेछ हौ, सस्तो सस्तो रहेछ। आमामामामामा, चप्पल कारखानामा पाएपछि यहाँ चप्पल कारखाना पथरी संसरे 8 नम्बर गुराँस चोक मोरङमा। राम राम राम, म कुद्दै आएको, तपाईँ पनि एकचोटि हेरौँ भित्र के रहेछ त। चप्पल कारखाना नेपालमै बन्यो, चाइना र इन्डियालाई टक्कर दिँदै नेपालमै यति राम्रो चप्पल कारखाना र चप्पल कारखानादेखि यहाँदेखि लगेको चप्पल बेच्ने मान्छे एकदम करोडपति बनिसकेको खबरले म आएँ। सर यहाँ हेर्नुहोस् भित्र। अब हामी भित्र कसरी चप्पल बन्छ त्यो सबै देखाउने छौँ। नमस्ते, म देबेन्द्र लिम्बू। आज हामी मोरङ जिल्लाको पथरी संसरेमा छौँ। तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन, तपाईँ पनि करोडपति बन्न चाहनुहुन्छ भने यो चप्पल हेर्नुहोस्। यहाँ चाहिँ चप्पलको एउटा फ्याक्ट्री छ जहाँ चाहिँ यति सस्तोमा लाने छ यहाँदेखि, र मान्छे यहाँदेखि धेरैजना करोडपति बनेको रहेछन्। तपाईँको थोरै लगानी छ, बिजनेस गर्न चाहनुहुन्छ भने सिधै फोन गर्नुहोस् यो राखेको फोनमा। दर्शकबिन, यसरी बन्दो रहेछ, कति सजिलै तरिकाले थोरै मेटेरियलले बन्ने, सबैले हामीले लगाएको यही हो मेटेरियल। हामीले यो 3 करोड जनताले लगाएको चप्पल यही हो, यही मेसिनबाट बनिनेछ। म प्रत्यक्ष रूपमा छु, एउटा चाहिँ चप्पल फ्याक्ट्रीमा छु र मलाई अचम्म लाग्छ यो चप्पल बनेको होइन, यो तपाईँहरूले थाहा चाहिँ छैन होइन। यो चाहिँ हाम्रो मोरङ जिल्लामा बन्दो रहेछ। यो के हो मोरङ जिल्ला कता हो?
पथरी संसद।
पथरी संसरे 8 नम्बरमा बन्दो रहेछ यहाँ चप्पल फ्याक्ट्री भनेर। यो सिधै यहाँ तल संसरेदेखि तल आउँदाखेरि बाटोमै बोर्ड पनि रहेछ। अनि यो चाहिँ यसरी यो मेसिनमा निस्केको नि म देखाउँछु तपाईँलाई होइन। त्योभन्दा अचम्म चाहिँ के छ भने तपाईँको यति मेटेरियल, ल हेर्नुहोस् है, यो मेटेरियल चाहिँ यही हो, मेटेरियल यही हो। ल चप्पल तपाईँले लाउनुहुन्छ, यो चाहिँ 3 करोड मान्छेले लगाएको छ यो चप्पल। यी यस्तो छ मेटेरियल, यो र मेटेरियल हो। अनि तपाईँको यहाँ ठ्याक्कै राखिन्छ, त्यही 7.95 7.85मा चाहिँ यति चप्पल बन्छ। कतिवटा चप्पल बन्छ सर?
एउटा खुट्टाको।
एउटा खुट्टाको बन्छ।
हजुर।
अनि त्यतिमा एउटा खुट्टाको बन्छ भने कति इजी तरिकाले यहाँदेखि अब 8 मिनटमा अब यहाँ लगाएको छु, यो मेसिनभित्र लगाएको छौँ। अनि 8 मिनटमा यहाँ खतरक्कै निस्किन्छ। त्यस कारणले यहाँ चाहिँ एकदम सस्तोमा रहेछ। अनि हामीले पनि आयौँ। यो चाहिँ कति मेटेरियल लाग्छ यसको चाहिँ? मेटेरियल
150
कति कति लाग्छ देखाउनु त मलाई। यो चप्पलको कति मेटेरियल लाग्दछ? 200
55 ग्राम।
ग्राम। चप्पलको लागि मेटेरियल यो हेर्नु, यो मेटेरियल यो चप्पलको लागि मेटेरियलको लागि चाहिँ कालो हुन्छ। यो बन्यो, यी यस्तो यही हो मेटेरियल, तर बन्ने यहाँ हो। अब निस्किन कहाँ निस्किने हो?
यहाँबाट।
खै ए यहाँबाट निस्किने हो। यो मेसिन तल जान्छ होला होइन, अनि लाउँदाखेरि माथि।
हजुर, माथि
ए करेन्ट त लाग्दैन नि यहाँ।
लाग्यो।
2 मिनट बाँकी छ।
2 मिनट बाँकी छ।
हजुर,
यो चप्पल निस्किनुको 2 मिनट बाँकी छ। यो चाहिँ कुन ठाउँमा छ
यो पथरी शनिचरे मोरङ वडा नम्बर 8 गुराँस चोक फ्याक्ट्री छ।
चप्पलको? यो के फ्याक्ट्री भनेर भन्छ यसलाई?
हजुर, यो चेली माइती CMT समूहको सर। यो हामी सबैजना एउटा टिकटकमा लाइभ बसेर एउटा चेली माइती भेट भएर भाँडा धोएका पैसाहरू चाहिँ जम्मा गरेर चाहिँ हामीले आफ्नो देशको लागि पनि हुन्छ र आफू पनि आत्मनिर्भर बनौँ र हामी मेम्बरहरूलाई पनि आत्मनिर्भर बनाउने योजना र देशको रेमिटेन्स पनि देशमै बसोस् होइन। दुई
निस्किँदा त मलाई भन्नु ल।
चारजनाहरूले पनि रोजगारी पाउने एउटा उद्देश्य हो, पाउँछन् होइन, र आफूलाई पनि हुन्छ, अरूलाई पनि हुन्छ र एउटा गरिब पीडित दुखीहरूलाई पनि हुन्छ भन्ने हाम्रो योजनाले गर्दा चाहिँ यो हामीले एउटा CMT विकल्पको लागि हामी, किनभने एउटा हामी निम्न वर्गका मान्छे हौँ,
हजुर,
1 मिनट बाँकी छ।
हामीले हर महिना पैसा त उठाउन सकिँदैन, पैसा उठाएर चाहिँ अब गरिबलाई सहयोग गर्न सकिँदैन। यदि हामीले केही कम्पनी फ्याक्ट्री खोलेर चाहिँ हामीले गरिबलाई पनि हुने, हामीलाई पनि हुने, मेम्बरलाई पनि हुने भन्नेको हिसाबले चाहिँ हामीले योजना।
हजुरको नाम?
मेरो नाम अम्बर बहादुर गुरुङ हो, पथरी शनिचरे वडा नम्बर 8 मोरङ।
अब यो चप्पल तपाईँले कहाँ कहाँ चाहिँ सप्लाई गर्नुहुन्छ?
अहिलेसम्म चाहिँ सर मेरो विराटनगर जान्छ, इटरी, बिर्तामोड, दमक, धरान, पथरी, यहाँ चाहिँ गइरहेछ सर अहिले।
यस पर बजारमा चाहिँ किन्दाखेरि 250 300 पर्छ, तपाईँको चाहिँ सस्तो यहाँ।
हजुर, सस्तो हजुर, यो चाहिँ भनौँ अब यस्तो हो, यो टमाटरको भाउ जत्तिकै पर्छ त्यस्तै हो सर, आलुको भाउ जस्तै।
टमाटरको भाउ जस्तै हो, आलुको भाउ।
अब भाउ चाहिँ बन्नु मिल्दैन होइन।
ल यहाँ निस्किनु आँट्यो, यहाँ देखाउँ त। अब यहाँ हेर्नु है, अब यो चप्पल निस्किनु आँट्यो, कसरी निस्किन्छ कसरी बन्छ भन्ने तपाईँहरूलाई धेरै ऊ लाग्नु सक्ला होइन। यहाँ आलु र टमाटरको भाउमै चाहिँ ल ल ल खरक्कै ल आयो चप्पल। 8 मिनटमा चप्पल कति, एक जोड, दुई जोड, चार जोड। लु हेर्नुहोस्, लु लु आउनुहोस् यहाँ, लु आउनुहोस्, लु हेर्नु आमा कति तातो त हौ।
दाना गलाएर बन्छ नि त सर, मेटेरियल गलेर बन्छ नि त।
हजुर यो छिटो छिटो गर्ने हो, फास्ट गर्ने हो।
हजुर।
ए यस्तो पो रहेछ चप्पल त, आलुको भाउमा बेच्दा छ फेरि। तपाईँहरू पनि यहाँ तपाईँहरूले काहीँ बिजनेस गर्दै हुनुहुन्छ भने तपाईँलाई केही फाइदाको लागि तपाईँलाई यहाँ हेर्नु है, अब यहाँ अब चप्पल निस्किसकेपछि यस्तो यस्तो गर्दा छ है, अलिकति लुगा अलिकति यताउताबाट खिचिदिउँ है, यहाँ राम्रो स्पष्टसँग देखाइदिउँ। अब तपाईँको चप्पल यो जब बनिसक्यो यो चप्पल होइन, अब यो अहिले भ्वाक भ्वाक निस्केको चप्पल हो। अब त्यहाँको फेरि यसो सफा गरिन्छ अनि मेटेरियल लाइन्छ, कसरी लाइन्छ भने यहाँ हामी देखाउँछौँ फेरि। यहाँ यसरी लाइँदैछ मेटेरियल। अब यसमा फास्ट फास्ट पनि होला पक्कै। कति ग्राम हो? लगभग 6 पोइन्ट ओ त्यसरी लाउने।
67।
ओ यति हो चप्पल बन्यो। एक जोड, दुई जोड, तिन जोड, चार जोड चाहिँ यति। लो तपाईँले लो यो तपाईँले किनेको चप्पल एक्जाम्पलको लागि 300, 600, 900, 1200को चप्पल एकैछिनमा बन्यो 8 मिनटमा। कति इजी छ। ल हेर्नुहोस्, अब यो मेसिन गयो। ल हेर्नुहोस् त कति इजी। आउनुहोस् त, म एउटा कुरा, यो चप्पल फ्याक्ट्रीको मेसिनले कति पर्छ अलि यता यसो।
अहिले सर यसको प्राइस चाहिँ हामीले पहिला 12मा किनेको हो होइन, 12 लाख कतिमा किनेको। अब नयाँमा चाहिँ अझै त्योभन्दा धेरै अहिले चाहिँ अब अलग नयाँ नयाँ सिस्टमको निक्लिसकेका छन् होइन।
हजुर,
र अहिले योजना चाहिँ मेरो अब अर्को मेसिन अलिक राम्रो फेरि बढाउने योजनामा चाहिँ छु।
अब यो तपाईँको चप्पल हामीले नर्मल किन्दाखेरि जुनै बजारमा जहाँसुकै होस् 250, 300, 400, 500सम्म बेचेको देख्छु।
हजुर हजुर
तपाईँको यहाँ त टमाटरको दाम मात्रै रहेछ,
हजुर, यो त एकदम टमाटरकै ढाउ, टमाटर पनि आउँदैन सर, आउँदैन, टमाटर पनि आउँदैन, 1 किलो टमाटर आउँदैन।
आउँदैन। यो तपाईँले यो यहाँ आउनुहोस्, यहाँनिर तपाईँले बिजनेस गर्दै हुनुहुन्छ भने यो चप्पल तर एउटा मात्रै बेच्नुहुन्न होला।
हामी त 8-9 आइटम छ हामीसँग।
कति कति कतिसम्म लानेलाई बेच्नुहुन्छ?
त्यो त अब किनभने यो खुलाउन मिल्दैन, उहाँहरूले मलाई कल गर्नुहोस्, म त्यो कल गरेपछि उहाँलाई यसको प्राइस यति हो, यसको प्राइस यति हो भनेर चाहिँ म भन्न सक्छु उहाँसँग।
होइन, कति कति लाने मान्छेले बेच्नुहुन्छ भनेको मतलब कति जोड कति थाक?
ए जति उहाँले जति चाहनुहुन्छ, 10,000, 20,000, 50,000, 1 लाख, 2 लाख जतिको चाहनुहुन्छ उहाँले लान सक्नुहुन्छ, लान सकिन्छ।
एक जोड चाहिँ लान सकिँदैन,
तर त्यो चाहिँ यहीँ आउनु पऱ्यो, हामी भनौँ न टमाटरकै भाउमै पाउनुहुन्छ।
यहीँ आउनु पर्यो। जे भए पनि यता आउनु पर्यो। अनि तपाईँको नम्बर त यही भिडियोमा रहन्छ, फेरि भन्नु त तपाईँको नम्बर।
हजुर हजुर
यो एक जोड चप्पलमा टमाटर पनि आउँदैन, यो एक जोड चप्पल त्योभन्दा सस्तो तपाईँ चप्पल किन्नु चाहनुहुन्छ, तपाईँ बिजनेस गर्नु चाहनुहुन्छ, चप्पल यहाँ कि एकाचोटि एक बोरा दुई बोरा लगेर विभिन्न बजारमा बेच्नु चाहनुहुन्छ भने तपाईँको चाहिँ अवसर एकदम राम्रो छ है।
हजुर हजुर,
त्यसको लागि नम्बर अथवा 9700868157 उहाँको नम्बर छ भने तपाईँले सामान्य रूपमा तपाईँको थोरै पैसा छ, तपाईँ धेरै कमाउन चाहनुहुन्छ भने तपाईँ यो आलुको भाउ, आलु पनि आउँदैन होइन, टमाटर पनि आउँदैन, त्योभन्दा सस्तोमा यहाँदेखि किनेर लगेर बजार बजारमा बेच्न सक्नुहुन्छ।
मेरो नम्बर
तपाईँ पनि धनीपति बन्न सक्नुहुन्छ। यसैबाट मान्छे धेरै धनी पनि यहाँदेखि भएको थियो।
भइसकेको छ। मैले अब हामी चेलीमाइती संस्थाले चाहिँ 2-3वटा पीडितहरूलाई हामीले स्वयं आफ्नै लगानी मार्फत उहाँहरूलाई हामीले होलसेल पसल पनि खोलिदिएका छौँ। अहिले काठमाडौँ वसुन्धरामा एउटा होलसेल पसल खोलिदिएको छौँ, त्यसको भाडा मैले तिरिरहेको छु, हामीले फ्याक्ट्रीले तिरिरहेको छ, सामान पनि हामीले यहीँबाट उहाँलाई दिइरहेका छौँ। यस्तो अनि एउटा झुम्कामा छ रिजय रजाक भन्ने, उहाँले त अब करोड रुपियाँ कमाउनु भइसक्यो।
अनि ल हेर्नुहोस्, सानो तपाईँको लगानी तपाईँ करोडपति बन्न सक्नुहुन्छ।
उहाँले चाहिँ अब
यो सामान्य होइन, लु यहाँ आउनुहोस् म देखाउँछु, तपाईँ आउनुहोस् त, सामान्य कुरो होइन यो। हेर्नुहोस् यहाँ नपत्याइ, लु हेर्नुहोस् चप्पल, लु यहाँ यो हो चप्पल। ल तपाईँको एक ज्याम्पको लागि तपाईँले यति धेरै चप्पल तपाईँ उठाएर लानुहुन्छ भने तपाईँको कति पनि खर्च लाग्दैन, तपाईँको कति पनि डेलिभरी गर्नुहुन्छ, यहाँ पैसा पे गर्ने मात्रै हो।
डेलिभरी हामी खुद गरिदिन्छौँ, डेलिभरी खुद गरिदिन्छौँ हामी। हजुर, उहाँले अनलाइन सिस्टम पे गर्ने हुन्छ, उहाँले एड्रेस ठेगाना दिनुपर्ने हुन्छ, हामी यहाँबाट पठाइदिन्छौँ।
ए अब मानिलिउँ बजारमा लु यो चप्पलको दाम सबैलाई थाहा छ, ल मानिलिउँ अब यहाँ प्याक भयो अरे, ल यो प्याकिङ भयो, यो चाहिँ अब प्याकिङ हुनु आँटेको ल।
प्याकिङ भइसकेको त्यो अब सिर्फ कार्टुनमा जाने
यो चप्पलको दाम सबैलाई थाहा छ, यो चप्पलको दाम सबै 3 करोड जनतालाई थाहा छ कि यो चप्पलको दाम सबैले लगाएको हो। तपाईँको घरमा पनि छ कि छैन कमेन्ट गर्नुहोस् है। फेरि तपाईँको चप्पल यो छ कि छैन घरमा, तर तपाईँको यो चप्पल भएको चाहिँ आलुको दाममा थोरै पैसामा तपाईँले किनी लानु सक्नुहुन्छ,
1 किलो टमाटर आउँदैन सर, 1 किलो टमाटर पनि आउँदैन साँच्चै होला।
यति सस्तो है।
हजुर हो हजुर हजुर, फ्याक्ट्री हो।
तर फ्याक्ट्री हो नि त तपाईँको त।
अब मैले चाहिँ दिनै पर्छ, जे होस् त 20% 5-10% राखेर भए पनि अब बेसाउनु चाहिँ पऱ्यो, के अरे कारोबार चलाउनै पऱ्यो होइन। अब ठुल्ठुलो होलसेलले झ्यामझ्यामी उठाइदिन्छन्, त्यो पैसा आएपछि अब स्टाफलाई पनि तनखा दिनु पऱ्यो, लाइट बिल तिर्नु पऱ्यो, मेन्टेनेन्स हेर्नु पऱ्यो, हरेक खर्च लाग्छ।
हो हो हो, तपाईँले थोरै बेनिफिट थोरै मात्रै राख्नुहुन्छ,
हजुर, एकदम 20 म्याक्सिमम् भनेको 20% हो। हजुर, मिनिमम 5-10% हो हामीलाई चाहिँ।
मात्रै राख्नुहुन्छ है। अनि त्यति।
हामी चाहिँ एउटा सेवा नै गर्नको लागि, एउटा जनताको सेवै गर्नको लागि हामीले चेलीमाइती संस्था हो र हामीले धेरै गरिब पीडितहरूलाई पनि गरिरहेका छौँ।
ए दिदी नमस्ते, उहाँ चाहिँ के
नमस्ते।
उहाँ हाम्रो स्टाफ हुनुहुन्छ।
स्टाफ हो?
हजुर
ए उहाँले नै यहाँ सफा गर्नुहुन्छ यो?
हजुर हजुर, यो फिनिसिङ गर्नुपर्छ सर।
ए सफा पनि गर्नु पर्नेछ नि यो त। ए त्यही त, ए यस्तो पो फिनिसिङ गर्नुपर्नेछ। ए चप्पल निकाल्ने मात्रै हुँदैन रहेछ। ए अब यो चाहिँ कहाँ चाहिँ काँडा आयो, कहाँ चाहिँ छाडा आयो भने सबै चाहिँ यहाँ होइन, यहाँ पुरा फिनिसिङ गर्नुपर्ने रहेछ बहिनीले।
हजुर
होइन, फिनिसिङ गरेन भने त फेरि अनि यस्तो कहाँ कम्प्लेन आइहाल्छ नि।
हो,
हजुर
राम्रो हुनुपऱ्यो।
राम्रो हुनु पऱ्यो, एकदम फिनिसिङ गर्नु पऱ्यो नि।
अँ।
हजुर,
तपाईँले काम गर्दाखेरि कहिले कहिले एक जोड चप्पल चाहिँ दिँदैन यो कम्पनीले बहिनी?
ए दिनुहुन्छ त, दिनुहुन्छ।
हो, दिनु हुँदैन मलाई पनि भन्नु है।
ए त्यस्तो त छैन है, त्यस्तो हाम्रो मालिक त्यस्तो हुनुहुन्न।
ए हो, ल ठिक छ, एकदम राम्रो रहेछ।
अँ।
अरू पनि के के भन्छ अरे सर यहाँ?
अरू यहाँ सर, यहाँ सर भन्छ।
ल के के भन्छ मलाई देखाउनुहोस् तपाईँको आज चाहिँ खुदै कम्पनीमा आएको छौँ।
यो चाहिँ हाम्रो पान्डा हो।
पान्डा, ए यस्तो खालको चप्पलले बन्दछ।
हजुर,
यो बजारमा कति पर्छ?
बजारमा सर यसलाई 350 बेच्छन् उहाँहरूले, अब हामीले दिनेको चाहिँ भन्न मिल्दैन सर।
हो, त्यही आलुको दाम, त्यही अघि
हजुर, आलुको भन्दा अलिकति माथि हुन्छ।
यो चाहिँ।
हजुर
ए भनेपछि यो चप्पल हेर्नुहोस्, लो यो यही प्याकेज भएको, यहीँ बनेको, यही मिसिनमा उहाँको हातले बनाएको, यति सस्तो हो कि तपाईँहरू यो चप्पल चाहिँ बजारमा लगेर तपाईँले बेच्न सकिन्छ।
हजुर
यो आइटम आइटम हुन्छ, यहाँ हेर्नुहोस्, यो आइटमहरू हेर्नुहोस्। ल यो आइटम तपाईँ बोक्नुहोस्, यो आइटम म बोक्छु होइन। यो सानसानो ठुल्ठुलोले लाउनेदेखि सानसानो सानो आइटमको छ, लो हेर्नुहोस्, यी भयो। अब यति राम्रो राम्रो आइटमहरू छ। अब तपाईँको कति छ आइटमको त कुरै नगर्नुहोस्, यी यहाँ यी आइटमको त कुरै नगर्नुहोस् होइन।
हजुर
तपाईँले यहाँ आउनुभयो भने तपाईँले दुईवटा मात्रै तपाईँले लगेर बेच्नुहुन्छ भने तपाईँ नि करोडपति बन्नुहुन्छ। उहाँले भने जस्तो धेरै मान्छे करोडपति बने यहाँदेखि।
हजुर, दुईजना एक दुईजनालाई चाहिँ हामीले बनाऊँ, त्यो झुटो बोल्नु हुँदैन, भोलि देखिने कुरा एउटा संस्था हो, झुटो बोल्दैन।
झुटो बोल्दा फेरि भिडियो पनि त हेर्छ यहाँदेखि मान्छेले यो चप्पल किनेर लगेर यहाँदेखि करोडपति भएछ, तर उहाँ चाहिँ यहाँको त्यही हुनुहुन्छ, यहाँको त्यही हुनुहुन्छ तपाईँ।
हजुर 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 हजुर, म चाहिँ जहाँको त्यहीँ नै छु। हामी एउटा जनसेवाको लागि नै हामी जन्मेका हौँ, हामीलाई धन कमाउन होइन, नाम होस् भन्ने हिसाबले नै हामीले गरिरहेका छौँ।
अनि यो चप्पल तपाईँले बजारमा तपाईँले नि सामान्य किन्दा 100-200 रुपियाँ पर्छ, 300 200 150मा त दिँदै दिँदैन यो चप्पल कहीँ।
हजुर, दिँदैन, यो 350 रुपियाँ भन्छ सर। यहाँ चाहिँ अब आलुकै भाउमै हो।
अनि आलु पनि आउँदैन यो चप्पल तपाईँले किन्नुभयो भने। अनि त्यसरी तपाईँहरू यहाँ आएर यी हेर्नु लो कति लाने लो, तपाईँ मार्केटिङ गर्न चाहनुहुन्छ लो लो हेर्नुहोस्, लो लो हेर्नुहोस्, लो तपाईँ मार्केटिङ गर्न चाहनुहुन्छ भने यो चाहिँ यी लो यो सबै यो यी यहाँ छ, यी यो पुरा प्याकेट यो यी लो हेर्नुहोस्, ए अझै
यो छ हामीसँग किड्सको छ, यो त आलुको प्याजभन्दा कम हो।
तर यो चप्पल किन प्याजभन्दा, यो प्याज तपाईँले किनेको भन्दा कम्ती पैसामा तपाईँ पाउनुहुन्छ। त्यस कारणले यो ठाउँदेखि तपाईँले किन्नु र तपाईँले बेच्नु लानुभयो भने तपाईँ करोडपति बन्नुहुन्छ। दुईजना व्यक्ति करोडपति बनिसकेका छन् भनेपछि तपाईँहरू उहाँलाई सम्पर्क गरेर तपाईँ बिजनेस
हजुर, मलाई सम्पर्क गर्न सक्नुहुन्छ उहाँले, जो पनि बिजनेस गर्न चाहनुहुन्छ भने होइन, हामी चाहिँ त्यसको लागि 100% नै सहयोग गर्छौँ, गरिरहेका छौँ। अब एक दुई ठाउँ त हामीले स्वयं भाडा पनि हामीले तिर्दिएका छौँ, जग्गा पनि उहाँले त सिर्फ मुनाफा कमाउने हो, कम्पनीको दाम दिनु पऱ्यो हामीलाई, र उहाँ कम्पनीको दाम दिएपछि मुनाफा चाहिँ उहाँले कमाइरहनु भएको छ।
अनि हो नि, अनि जे गुरुङको छोरा हो, पर्फेक्ट एकदम।
हजुर हजुर,
ल अलिक पछाडि धेरै यो फ्याक्ट्री हेर्दाखेरि सामान्य लाग्छ तपाईँले, यहाँ माथि हेर्नुहोस् यति सामान्य छ, तर सामान भने यति धेरै खस्छ, धेरै झर्छ, तर यसबाट मान्छे धेरैजना करोडपति बनेको छन्। अब फेरि यहाँ तपाईँले देखाउँछु यहाँनिर कति सामान्य छ, लो हेर्नुहोस् कति सामान्य। लो यसको डेकोरेसन हेर्नुहोस्। ओ लो चप्पल निस्क्यो यहाँ, ए फेरि आयो, एकैछिनमा हामी बोल्दा बोल्दा चप्पल फेरि 4 जोड निस्किसक्यो भनेपछि यहाँदेखि त दिउँसोभरिमा त कति आउँदो चप्पल, बिहानदेखि दिउँसोभरि होला होइन।
हजुर,
8 मिनटमा 4 जोड चप्पल निस्किन्छ, 8 मिनटमा,
8 मिनटमा 8 जोरसम्म, 16 मिनटमा 8 9 10 8 जोरसम्म निक्लिन्छ।
16 मिनटमा 8, 9, 10 जोड निस्किन्छ होइन।
8 9 जोरसम्म।
अनि भनेपछि अनि आलुको भाउभन्दा कममा नबेचेर केमा बेच्ने त फेरि होइन? अनि तपाईँ करोडपति नबने कसरी नबने त फेरि? तपाईँ त सस्तोमा बेचेर यहाँ सस्तोमा किन्नुहुन्छ होइन, त्यहाँदेखि बजार जानुहुन्छ तपाईँ बोरा बोकेर हुन्छ, कोही त बोरामा लिएर चाहिँ बजारमा चाहिँ बिजनेसम्यान गर्छ नि, हो त्यस्तो हुन्छ नि त।
हजुर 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 हजुर
ल हेर्नुहोस् यो इजी छ। अब म देखाउँछु बाहिर। अब यहाँनिर उहाँहरूले ठ्याक्कै, अब म बाहिरको डेकोरेसन देखाउँछु। यहाँनिर उहाँहरूले फिक्स गर्नुहुन्छ यो यहाँ बसेर।
हजुर, यो भिसिटिएस बनिन्छ, भिसिटिएस बिलहरू यहाँबाट बनिन्छ, यसबाट भिसिटिएस बिलहरू बनिन्छ।
यहाँ के भनिन्छ सर?
जस्तो हामीले यहाँबाट माल पुऱ्याइ पठाइदिनु पऱ्यो भने अहिले सरकारी नियममा चाहिँ भिसिटिएस बनेन भने चाहिँ हामीलाई उहाँहरूले फाइन लाउनुहुन्छ 50,000, म्याक्सिमम् 50,000, फर्स्ट 15,000, सेकेन्ड 20,000, 25,000, थर्डमा त 50,000 डाइरेक्ट फाइन हो।
ए अनि त तपाईँ आधिकारिक रूपमा चाहिँ यहाँ होइन नेपाल सरकारद्वारा।
हजुर, यहाँ चाहिँ एकदम आधिकारिक हामीले भ्याटहरू सब तिरेका छौँ।